हो दर्शकवृन्द, आफ्नै आँखा अगाडि देवीको श्रीमानले सौता हिँडालिरहेका छन्। त्यतिकैमा देवीलाई निकै ठुलो पीर परेको छ। बिचरी सरिताको के हालत होला त? उनी बन्द कोठामा प्रीति दिदीले रक्सी पिलाएर उनलाई बेहोस अवस्थामा बनाएका छन्। कतै त्यही मौका पारेर सरिताको शरीरमाथि खेलवाड त गर्ने होइन ग्राहकले? हो दर्शकवृन्द, आज हामी त्यसै विषयको बारेमा थोरै चर्चा गर्नेछौँ। दर्शकवृन्द, यहाँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ हाम्रो यस च्यानलमा। दर्शकवृन्द, आज हामी तपाईहरुको माझमा नारी टेली श्रृङ्खलाको छोटो रिभ्युज भिडियो लिएर आएका छौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, जसोतसो गरेर आकृति र आकाशले बिहे गर्छन् मन्दिरमा निकै धुमधामको साथमा। त्यतिकैमा पण्डितले दुलहीले दुलहालाई माला लगाइदिनुपर्छ भनेर पण्डितले भन्छन् र दुलहा दुलहनी बीच माला लगाई लगाई गर्छन्। केही समयपछि सिन्दुर हाल्ने समय पनि आइपुग्छ। सिन्दुर हाल्ने समय आइसकेपछि दुलहाले पनि दुलहनीलाई सिन्दुर हालिदिन्छन्। जसोतसो सबै परिवारहरू निकै खुसी भएका हुन्छन् आकाश र आकृतिको बिहे देख्दा। केही समयपछि दुलहा दुलहनी लगायत सबै परिवारहरू घरतिर फर्किन्छन्। घरमा फर्किँदा आकाशको आमाले पनि निकै खुसीको साथमा दुलहा दुलहनीलाई घर भित्राउँछन्। यता सरिताको आमा भने हस्पिटलको बेडमा निकै तनावको साथमा ढलिरहेका हुन्छन्। त्यतिकैमा हस्पिटलको नर्सले पनि डिस्चार्ज गर्ने कुरो आउँछ, तर सुनिल भने त्यहाँ हुँदैनन्। ठिकै छ, केही समयपछि मेरो मान्छे पनि आउनुहुन्छ, त्यसपछि म यहाँबाट जान्छु भनेर सरिताको आमाले पनि भन्छन्। यता गाउँलेहरू पसलमा बसेर चिया खाइरहेका हुन्छन्। त्यतिकैमा एउटा कुरा सुन्यो तिमीहरूले केटा हो, आकाशले त बिहे गर्यो रे नि भनेर एकजना गाउँले मान्छेले भन्छन्। होइन, उसको घरमा त श्रीमती छैन र, अनि कसरी सौदा लिएर बसाल्यो भनेर उक्त गाउँले मान्छेले भन्छन्। देवीलाई त मेरो टहरोमा एक्लै बसालेको छ आकाशले, अनि नयाँ दुलहनी भित्राएको छ भनेर उक्त मान्छेले भन्छन्। ठिकै छ, हामीले दुःख परेको मान्छेलाई सहयोग गर्नुपर्छ। देवीलाई केही कुराहरू सम्झौँ। श्रीमती हुँदाहुँदै सौता ल्याउनलाई त जसरी भए पनि जेल हाल्नुपर्छ। लौ हामी सबैजना जाउँ देवीको घरमा गएर देवीलाई सम्झाउनुपर्छ भनेर सबैजना गाउँलेहरू देवीको घरसम्म आइपुग्छन्। घरमा आइपुग्दा देवीले रिपोर्ट गरिरहेका हुन्छन्। देवी, तिमीलाई एउटा कुरा थाहा छ, तिमी हुँदाहुँदै तिम्रो श्रीमानले त सौता लिएर आयो रे नि भनेर उक्त गाउँले मान्छेले भन्छन्। त्यतिकैमा देवी झसङ्ग हुन्छन्। उनको मनमा अनेक कुराहरू खेलिरहेको हुन्छ। ल्याउनेले ल्याइहाल्यो, तिमी हुँदाहुँदै पनि अब तिमी पुलिस चौकीमा गएर उजुरी गर, मुद्दा हालिदेऊ देवी भनेर गाउँले मान्छेले निकै सम्झाउँछन्। मैले मेरो श्रीमानलाई कसरी जेलमा कोचाउन सक्छु र? उहाँलाई त मैले पूजा गर्छु, उहाँले ल्याउनु भयो त के भयो, ठिकै छ, म उहाँको सधैँ खुसी देख्न चाहन्छु भनेर देवीले भन्छन्। हामीले सम्झाउनु थियो सम्झाएको देवी, बाँकी तिमीले गर्ने कुरो हो। तिमी पीडामा छौ, त्यसैले हामीले साथ दिनको लागि भनेको मात्र, बाँकी तिमी आफै सोच भनेर गाउँले मान्छे पनि त्यहाँबाट निस्किन्छन्। यता आकाश र आकृति भने बेहुली र बेहुलाको भेषमा उनीहरू बिस्तारामा बसिरहेका हुन्छन्। त्यतिकैमा दुवैजना निकै धेरै कुराकानी गर्छन्। आज म निकै खुसी छु नि आकृति, तिमी जस्तो मान्छेले पाउनु भनेको महाभाग्यमानी हो म। हुन त मैले पहिलो बिहे गरेको हो, तर पनि ऊ बेलामा के भयो कस्तो भयो सोच पनि सानै थियो, केही कुराहरू थाहा नभएको। तर अहिले उमेर पनि परिपक्वता भएको छु र तिमी जस्तो माया गर्ने मान्छे, तिमी जस्तो कुरा बुझिदिने मान्छे पाउँदा निकै खुसी भएको छु भनेर आकाशले भन्छन्। म पनि त निकै खुसी छु नि, तपाईँको बहिनी र म साथी भएको कारणले गर्दा कहिले यता कहिले उता गर्दा गर्दै माया बसेको थाहै नै भएन। तपाईँको घरमा श्रीमती हुँदाहुँदै पनि खै कस्तो माया बस्यो। आज हामी बिहेको रूपमा परिवर्तन भएका छौँ। मैले तपाईँलाई कहिले पनि श्रीमतीको मायाको कमी हुन दिँदैन भनेर आकृतिले पनि भन्छन्। त्यतिकैमा आकाशले अँगालो मार्न लागेका हुन्छन् र आकृतिले एउटा शर्त मान्छिन्, म घरबाट भागेर आउँदा कसैलाई पनि थाहा दिएको छैन। यदि भोलि घरका मान्छेले सौतामाथि गयो भने थाहा पाउनुभयो भने मलाई लगेर जानुहुन्छ, त्यो समयमा के गर्ने? बरु मलाई तपाईँको नाममा भएको 2 कट्ठा जति जग्गा मेरो नाममा गरिदिनुहोस्, अनि भोलि बुवा आमासँग पनि कुरा गर्नलाई सजिलो हुन्छ भनेर आकृतिले भन्छन्। फेरि म त्यो जग्गा लगेर पनि जाने होइन क्यारे। आज तपाईँसँग बिहे गरिहाले तपाईँ र म सधैँभरि सँगै त हुनेछौँ नि। तपाईँको जमिन जग्गा मेरो पनि त हो नि, किनकि तपाईँ र मेरो बिहे भइसकेको छ भनेर आकृतिले भन्छन्। त्यतिकैमा उक्त शर्त पनि आकाशले मान्छन्।
ठिकै छ, यो सबै कुरा आमालाई नभन्नु, किनकि आमाले थाहा पाउनुभयो भने बिहे गरेको अर्को दिनबाट उसले हक जमाउन लाग्यो भनेर आमाले नराम्रो सोच्नुहुन्छ। भोलि बिहानै तिमी र म सँगै जाउँला अनि त्यसपछि जग्गाको लाल पूर्जा तिम्रो नाममा गरिदिनेछु भनेर आकाशले भन्छन्। त्यसपछि दुवैजना निकै खुसी हुन्छन्। अब जे गर्ने हो जग्गा मेरो नाममा भइसकेपछि सबै कुरा गर्ने भनेर आकृतिले भन्छन् र दुवैजना सुत्छन्। अर्को दिन बिहान हुन्छ। बिहान भएपछि आकृति र आकाश पनि घरबाट निस्किन्छन्। होइन तिमीहरू चाहिँ कहाँ जान लाग्यौ एका बिहानै भनेर आकाशको आमाले भन्छन्। केही होइन आमा, बजारसम्म जान लागेको, नयाँ दुलहीलाई केही सामान पनि किनेको छैन अनि सपिङ गर्नलाई जान लागेको आमा भनेर आकाशले पनि झुट बोल्छन्। ए ठिकै छ, त्यसो भए जाऊ न त, अलि राम्रो राम्रो सामान किन है बुहारी भनेर आकाशको आमा पनि निकै खुसीको साथमा भन्छन् र दुवैजना त्यहाँबाट निस्किन्छन्। केही समय अगाडि हिँड्दा देवी बसेको टहरोको बाटो पर्छ। त्यतिकैमा देवी पनि घर बाहिर निस्किन्छन्। घर बाहिर निस्किँदा आकाश र आकृति हात समाएर हिँडेको देख्छन्। बिचरी देवीलाई आकाशबाट जमिनमा खसे जस्तो हुन्छ। उनको मन छताछुल्ल भएको हुन्छ। निकै सम्झिन्छन् आफ्नो श्रीमानले पहिला बिहे गर्दा हात समाएर हिँडालेको, अहिले आफ्नै आँखा अगाडि सौतालाई हिँडालेको। निकै बेर सम्झिन्छन्, हे भगवान, अझै के के कुराहरू देख्नुपर्ने हो। आज आफ्नै श्रीमानले आफ्नै आँखा अगाडि सौता हिँडालिरहेको छ, यस्तो दिन पनि देख्नुपर्ने रहेछ भनेर देवीले मनमा नै सम्झिन्छन्। यस्तो दिन देख्नुभन्दा त बरु मलाई जिउँदै मार भगवान, देवीले भगवानलाई निकै सम्झिरहेका हुन्छन्। यता सरिताले भने पहिलेको कोठाबाट अन्त कोठा सारेको हुन्छन्। त्यतिकैमा प्रीति दिदीले पनि रक्सी लगेर जान्छन् र दुईवटा गिलासमा हाल्छन् र सरितालाई रक्सी खा भनेर प्रीति दिदीले भन्छन्। त्यतिकैमा नै मैले कहिले पनि खाने गरेको छैन, म खाँदिनँ भनेर सरिताले भन्छन्। तर जबरजस्ती प्रीति दिदीले सरिताले रक्सी पिलाउँछन् र सरितालाई रक्सी लाग्छ। उनी बेहोस अवस्थामा भइरहेका हुन्छन्। अब म ग्राहक पठाउँछु, ग्राहक भनेको देवता हुन्, ग्राहकले जे भन्छ सबै कुराहरू मान्नु भनेर प्रीति दिदी पनि त्यहाँबाट निस्किन्छन्। बिचरी सरिता बेहोस अवस्थामा उनलाई रक्सीको नसा लागिरहेको हुन्छ। त्यतिकैमा यो श्रृङ्खला सकिन्छ। हो दर्शकवृन्द, अब भने सरितालाई के होला त? उनी रक्सीको नसामा बेहोस अवस्थामा छन्। कतै त्यही बेहोस अवस्थाको मौका पारेर ग्राहकले सरिताको शरीरमाथि खेलवाड त गर्ने होइनन्। यता देवीको के हालत होला त? आफ्नै श्रीमानले आफ्नै आँखा अगाडि सौता हिँडाइरहेको देखेका छन्। आकृतिले आफ्नो नाममा दुई कट्ठा जग्गा लिइसकेपछि कतै आकृति आकाशले छोडेर त जाने होइनन्। त्यो भने अर्को श्रृङ्खलामा देख्न सकिन्छ। दर्शकवृन्द, आजको यो छोटो भिडियोबाट पनि बिदा हुन चाहन्छौँ। तपाईँको दिन